जब गर्नेहरू बिहानै उठ्छन्, 3 बजे 4 बजे उठ्छन्। गफ मात्रै गर्नेहरू 7 बजीसम्म सुत्छन्, 8 बजीसम्म सुत्छन्। ओह अफिस ढिला भयो भन्दै ब्रस पनि गर्न भ्याएर आउँदैन, मुख धोएर दौडिन्छन्। अनि त्यस्ता मुख धुनेहरू, ननुहाइकन अफिस दौड्नेहरूले प्राय सेन्ट प्रयोग गर्छन्। राधे राधे। सेन्ट लगाउने किन भन्दा आफ्नो शरीरबाट दुर्गन्ध नआओस् भनेर। जो बिहानमा स्नान गर्छ, ठाकुरजीको सेवा गर्छ, चन्दन तिलक लगाउँछ, त्यो व्यक्तिबाट त सुगन्ध आइरहेको हुन्छ, कहाँ दुर्गन्ध आउँछ र? अल्छी आलसी मान्छेहरूले प्राय सेन्टका भेराइटीहरू घरमा सजाएर राखेका हुन्छन्। राधे राधे। अस्तु, त यहाँ बताइयो सद्योन्मुक्ति र क्रममुक्तिको विषयमा चर्चा गरियो र भनियो चिराणे किम पथि न सन्ति धिसन्ति भिक्षां नैवाङ्घ्रिप परभृत सरितोप्यशोष्यन्। कसको हातमा पर्यो मिक्सचर? तिमी नै हो भाइ। रुद्धा गुहा किमजितो मतिनोपसन्न कस्मात् भजन्ति कवयो धन दुर्मदन्धम। हजुर बाँच्नकै लागि काम त गर्नु पर्यो नि भन्दा भन्दै जीवनभरि गधाले चाहिँ काम गरिरहन्छ, बाँच्नको लागि मात्र हो। जीवनभरि खानको लागि मात्र काम गरे हो। यति अन्न जोड्यौँ, यति सम्पत्ति जोड्यौँ कि खाने समय नै छैन। घरमा यति ठुलो टिभीको सेट राखेको छ वालभरि, त्यो टिभी नखोलेको 7 महिना भइसक्यो। राधे राधे। कसैको जीवनसँग मेल खायो भने माफ गर्नुहोला। यहाँ आउने प्रायले टिभी हेर्नुहुन्छ थाहा छ मलाई, दीप टिभी त हेर्नुहुन्छ त्यही भएर हो। तर अधिकांश अरबपतिका घरमा यति ठुलो टिभी राख्छन्, तर त्यो टिभी हेर्ने समय छैन। जीवन रमाइलो हुन्छ भनेर बिबी लिएर आए, बिबी भनेको श्रीमती क्या, श्रीमती। जीवन रमाइलो गर्नु पर्यो, हो एक्लै बाँच्न गाह्रो भयो भनेर बिहे गरे हो कि होइन? न टिभीलाई समय छ न बिबीलाई समय छ। किन बिहा गरे? छोराछोरी पाउन। यी बरा ए समय दिएको छैन। उता श्रीमती पनि च्याटिङमा व्यस्त, श्रीमानजी पनि उता फिटिङमा व्यस्त, कोही इटिङमा व्यस्त, कोही सेटिङमा व्यस्त, कोही लेटिङमा व्यस्त, बर्बाद छ। किन बिहे गरे यदि समय दिन सकिन्न भने? घरमा सोफा सेट छ, पलङ सेट छ, टिभी सेट छ, सबै सेट छ, दिमाग अपसेट भएको छ, तनाव छ, घर गएकै झगडा सुरु गर्छ, अफिसको टेन्सन लिएर घरमा लगेर बुढी कुट्छ। यस्ता लखनतरीहरूले समाजमा बर्बाद पारेका छन्। बाँच्नको लागि सम्पत्ति कमाएको हो, त्यति धेरै आवश्यकता थिएन हजुर, जति सङ्ग्रह गरियो। कमाउँदा कमाउँदा खाने समय नै बिताएछौँ। अब खानु पर्यो भन्दाखेरि ग्यास्ट्रिक सुरु भइदियो लाज। अब त कमाएर पुग्यो, अब खानु पर्यो भन्दाखेरि सुगर रोग लाग्यो, प्रेसर बढी भयो। डाक्टरले खबरदार अब नखाऊ है नखाऊ भन्छ डाक्टरले। पहिले पहिले रोग नलाग्दै अलि ठिकठाक हुँदै अस्पताल गयो भने मासु खानुपर्छ भन्छ डाक्टरले, यो खाऊ। मेरो जिब्रोमा अलि घाउ आउने गरेको थियो, अहिले पनि आउँछ बेला बेलामा, त्यो बोल्न कहिलेकाहीँ गाह्रो भएको हुन्छ। भिटामिन बी कम्प्लेक्स कम भएछ। डाक्टरकोमा चेक गर्न गएको, के भन्नु थाहा छ? नकुरा गरौँ के भन्यो, कुरा गरी साध्य छैन। यत्रो कण्ठी लाछ देखिरहेछ उसले, हातमा झोली छ त्यो पनि देखिरहेछ, निधारभरि तिलक छ त्यो पनि देखिरहेछ, कपाल पनि लामो थियो त्यो देखेर सबै देखिरहेछ साथीले, डाक्टर साथीले। हजुरले के अरे माछा खानु पऱ्यो भन्छ बा। नेवार परेछ क्या हो नि डाक्टर?
नेवार पर्छ भनेर किन भन्यो भने यहाँ त मन्दिरमा पनि त्यो चढ्दो रहेछ कि, अचम्म परिरहेको छु, म पनि दङ्ग परिरहेको छु। पसल, प्रत्येक पसलमा, कपडा पसलमा पनि, चिया पसलमा पनि सबैतिर त सुकाइरहेको हुँदो रहेछ। के हो यो भनेर दुई तिन दिन त म दङ्ग परेँ। पछि गएर अब त्यो संस्कृति हो, आफ्नो परम्परा हो, त्यसको विषयमा मलाई बोल्नु पनि छैन। मैले भने भाइ बरु मर्छु तर त्यो चिज पठाउँदैन, किनभने म मात्र होइन, मेरा बा, मेरा बुढा बाजे, बुढा बाजेदेखि हाम्रो परम्परामा चल्दैन, हाम्रो वैष्णव परम्परा हो। हाम्रो वैष्णव परम्परा हो। मेरो पिताजी पनि काइलो पण्डित, मेरो साइलो बा साइलो पण्डित, कान्छो बुवा कान्छो पण्डित, ईश्वर कृष्ण माइलो पण्डित हो। सायद हाम्रो पुस्ताको अन्तिम अन्तिम माइलो होला है म चाहिँ। अब माइला कमै हुन्छन्, काइला त बन्दै भए। कृष्ण कन्हैया लालको
जय।
त डाक्टरले के भन्छन् भने सुरुमा खानुपर्छ, खाऊ खाऊ, अरूको ज्यान पनि खाऊ, प्राण पनि खाऊ, सबै खाऊ, बल आउँछ, बलियो भइन्छ भन्छन्। अनि जब रोग लाग्छ नि अब बन्द गर, अब नखाऊ, अरे त्यसपछि अब चाहिँ टब्लेट खाऊ, अब त्यो अरूको ज्यान नखाऊ, के खाऊ, कहिलेसम्म खाने नि, जीवनभरि खाऊ। अब अस्पतालमा आऊ त्यो खाना छोड। मान्छे स्वस्थ भयो भने हेर्नुहोस् है, शुद्ध शाकाहारी भोजनले, शुद्ध भोजनले शरीरमा आरोग्यता ल्याउँछ, निरोगितापना ल्याउँछ, हो कि होइन आमा भन्नुहोस् त? ल हेर्नुहोस्, कमला आमा कति वर्षको हुनुभयो? 75 80? 75 वर्षकी आमै पनि अहिले हेऱ्यो भने यति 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 बलियो हुनुहुन्छ नि, यति फुर्तिली हुनुहुन्छ। यो शुद्ध भोजनको प्रताप हो। भोजनको असूचिताले जीवनमा रोग निम्त्याउँछ, मानसिक रोग, शारीरिक रोग, अनेक रोग भित्राउने भनेको भोजनको असूचिताले गर्दा नै हो। त डाक्टरले शुद्ध भोजन गर किन भन्थे र बिचरा? शुद्ध भोजन गर भन्यो भने त अस्पताल बन्द गर्दै भइगयो नि, हो कि होइन? हो भने सबैले राधे राधे भनिदिनुहोस्, राधे राधे।
राधे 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 राधे।
त्यसैले चिराणे किम पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपा परभृत सरितोप्यशुष्यन्। एउटा कमिलोको लागि पनि भोजनको व्यवस्था छ, हात्तीको लागि पनि भोजनको व्यवस्था छ, जलमा बस्नेको लागि पनि भोजन व्यवस्था छ, आकाशमा उड्नेको लागि पनि भोजन व्यवस्था छ। के मान्छेको लागि भोजन व्यवस्था नभएर हो त? दुनियाँमा संसारको यदि घटनाक्रम हेर्ने हो भने भोकले मर्ने मान्छे भन्दा बढी खाएर मर्ने मान्छेको सङ्ख्या बढी छ, हो कि होइन? नपत्या सर्च गर्नुहोस्। खान नपाएर मर्ने मान्छे कम छन्, धेरै खाएर मर्ने मान्छे धेरै छन्, धेरै छन्। त्यसैले जो प्राप्त छ त्यति नै पर्याप्त छ। हे भगवान, जे दिएका छौ सबै ठिक छ भन्ने भावना जीवनमा आओस्। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। हे प्रभु, हजुरले दिएको पूर्ण छ, कमी केही छैन, जति प्राप्त गरेको छु यही पर्याप्त छ भन्ने भावले जीवन अगाडि बढाउनु। सुखदेव स्वामीजीले परीक्षित राजालाई भन्नुहुन्छ, ए राजा, तस्मात् सर्वात्मना राजन हरिः सर्वत्र सर्वदा। भगवान त सर्वत्र हुनुहुन्छ, तिमीभित्र पनि हुनुहुन्छ, म भित्र हुनुहुन्छ, कणकणमा हरेक व्यक्तिभित्र भगवान हुनुहुन्छ। भक्ति भजनको अर्थ, साधनाको अर्थ, उपासनाको अर्थ के हो भने आँखा बन्द गर्दा हृदयमा बन्सीवाला देखियोन् र आँखा खोल्दाखेरि व्यक्ति व्यक्तिमा भगवानको रूप दर्शन होस्। हो, यो प्रयास नै साधना हो। हृदयमा पनि दर्शन होस्, व्यक्तिमा पनि भगवानको दर्शन होस्। छिच्ची दूर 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 तैँले मलाई नछो भन्ने हेप्ने, दुच्याउने, हेलत्व गर्ने स्वभाव छ भने त्यो छोड्नुहोस् है। मान्छेभित्र पनि आखिर भगवानको अंशीभूत त रहेको छ। अब अगाडि गएर विभिन्न देवताहरूको उपासनाले विभिन्न फल प्राप्तिको प्रसङ्गहरू श्रवण गराइएको छ। यहाँ ध्यान दिएर सुनौ है। यो पाइएन, त्यो भएन, त्यो भएन भन्दै रुने सङ्ख्या समाजमा धेरै छ। ध्यान दिएर भागवत सुन्ने हो भने त सबै समस्याको समाधान त यहाँ लेखिएको छ। ध्यान दिएर सुन्नुहोस् है त। लक्ष्मी प्राप्तिको लागि माया देवीको पूजा गर्नु। श्लोक कुन हो त? लक्ष्मी प्राप्तिको लागि श्लोक कुन हो भनौँ? चाहिएको छ कि पुग्या छ? चाहिएको छ? हो, कति चाहियो? कति? 25-30 लाख भए पुग्छ सुभद्राजी? पुग्छ? यो कार्यक्रममा कति 25-30 लाख भए त पुग्छ होला नि, हैन? ए उठे उठोस्, नउठे नउठोस्, केही छैन, गरमला महाराजी भन्नुभएको छ। बेस गरी ताली बजाउँ हाम्रो सुभद्रा श्रेष्ठजीको नाममा बेस गरी ताली बजाउँ। ए उठे उठ्छ, नउठे पनि भगवान्ले दिएको, राधा रानीले दिएको पर्याप्त छ, केही पनि समस्या छैन। आनन्द कथा भन्नुहोस् भनेर मलाई ढुक्क पार्नु भएको छ उहाँले। राधे राधे।
राधे राधे।
सङ्कल्प एउटा क्लबको, 3 स्टार क्लबको सङ्कल्प हो। उठ्यो भने उहाँहरूको पनि केही सङ्कल्प होला, केही कर्म पुरा होस् भन्ने होला। तर भागवतलाई माध्यम बनाएर केही काम भए पनि ठिकै छ, नभए पनि मान्छेको मन सुध्रियोस्, हृदय सफा होस्। व्यक्ति व्यक्तिको मन मन्दिरमा भगवानको वास भयो भने सबभन्दा ठुलो कर्म त्यही नै हो। राधे राधे।
राधे राधे।
उहाँको नाममा सबै ताली बजाउने एकपल्ट उठ्नुहोस् त, एकपल्ट माला पनि लाउनुहोस्। यो मालाले हजुरको प्रतीक्षा गरेको छ है। अब दान उठे उठ्छ, नउठे पनि म छु नि महाराजजी, त्यो विषयमा अरू विषयमा चिन्ता लिने कुरा गर्नुहोस्, तर दानको विषयमा नउठ्यो भनेर हजुरले चिन्ता नलिनुहोस्। कथा आनन्दले भन्नुहोस्। 25-30 लाख 10-20 लाख त्यति खर्च हुन्छ, भगवान्ले दिइसक्नु भएको छ, त्यो पुरा छ, पर्याप्त छ भन्ने उहाँको भावनालाई विशेष सम्मान छ। त्यसैले आनन्दले कथा गरेको छु म। राधे राधे भनौँ सबैले।
राधे राधे।
त यहाँ लक्ष्मी प्राप्तिको लागि श्लोक बताइयो। श्लोक भन्यौ र भजनको पुस्तक छ यहाँहरूसँग, यो भजनको पुस्तकको अन्तिममा लेखिएको छ, सबै श्लोकहरू छन्। मैले रेकर्ड गरेर पनि युट्युबमा राखिदिएको छु। केसको लागि के प्राप्त गर्न कुन मन्त्र पढ्ने भन्ने सबै मन्त्र यहाँ छन् र त्यो सबै मैले रेकर्ड गरेर पनि राखिदिएको छु। लक्ष्मी प्राप्तिको लागि चाहिँ ततश्चाविरभूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशः कान्त्या विद्युत सौदामनी यथा। यो मन्त्र अथवा ओम श्रीम क्लीम महालक्ष्मी नमः। कुन भन्नुहोस् त? ओम श्रीम क्लीम महालक्ष्मी नमः। यो मन्त्रले श्रीयन्त्र पूजा गर्यो भने घरमा लक्ष्मी वर्षा वर्षे पैसा कहाँ फालौँ र कहाँ लैजाउँ, कहाँ महायज्ञ पुराण हुँदैछ, दान दिनु पर्यो भन्दै आउन मन लाग्छ। त्यति सम्पत्ति भएपछि, सम्पत्ति भरिएपछि शान्ति चाहिन्छ। शान्ति भनेको यज्ञबाट, कथाबाट पाइने कुरा हो। ल है मलाई टन्न पैसा प्राप्त भयो, पुराण लाउनु पर्यो भन्ने भावना आउँछ। आज बिहान झापाबाट एउटा फोन आएको छ। झापा कुन ठाउँबाट हो नि, कहिले छ डेट खाली भनेर फोन गर्नुभएको रहेछ। अब वैशाखतिर मात्रै खाली छ भनेको, वैशाखमै भए पनि डेट दिनु पर्यो भनेर झापाबाट एउटा, झापामा दुईवटा पुराण हुँदैछ है दाजु, हजुर घर बस्नुपर्छ, सबै कलाकार जम्बुटी हजुर कहाँ बस्ने हुन्छ? कृष्ण कन्हैयालालको।
जय।
आजभोलि त भान्सेनी आमा पनि भाउजू पाइएको छ, भाउजूको हातबाट मिठो मिठो खाना पाइएको छ। भाउजूकोमै गएर खाना पाइयो भने त कति रमाइलो, कति रमाइलो। आहा होइन, कुन ठाउँबारे बाबु बिहान फोन आएको? बुधबारे हो। कता हो दाजु त बुधबारे भन्ने?
ल है, बुधबारेमा पनि हामी आउँदैछौँ, वैशाखमा आउँदैछौँ। झापाका भक्तहरूले जसले हेर्दै हुनुहुन्छ। सकेसम्म सामाजिक कथा ठुला ठुला यज्ञ गर्न नपरे हुन्थ्यो भने अचेल चाहिँ त्यस्तो लाग्न थाल्यो। थकै लागेर हो कि बुढेस लागेर थाहा भएन, धेरै भिडभाड अनि धेरै करोडौँ दसौँ करोड पैसा उठाउनु पर्ने स्कुलका कथाहरू ठुला ठुला यज्ञहरूमा चाहिँ सकेसम्म जान नपरे हुन्थ्यो। किनभने अब बुढेस पनि लाग्यो, अलि भजन बढी गर्न पाए हुन्थ्यो भन्ने जस्तो पनि हुन थाल्यो। तर अचम्म लाग्छ आफ्नो भाग्य त्यस्तै छ के हो नि, ठुला ठुला यज्ञहरू। अब आज हिजो साँझ मात्रै जगन्नाथ स्वामीजीले फोन गर्नुभएको थियो, महाराजजी कहिले फागुनको 11 गतेबाट गुरुकुलको सहयोगार्थ कार्यक्रम गरिदिनु पर्यो, हजुर नआएसम्म गुरुकुल बन्द हुने भयो भन्नुभयो। 2 वर्ष पहिले त्यहाँ लक्ष्मीनारायण मन्दिर, लक्ष्मी वैकुण्ठनाथ मन्दिरको लागि यज्ञ गरिएको थियो, करिब 6 करोड पैसा उठेको थियो। म स्वामीजीकै आह्वानमा यद्यपि म पनि पुगेको थिएँ। अब गाह्रो चाहिँ के भने भागवत कथामा यदि आर्थिक उठाउने जिम्मेवारी लियो भने बडा समस्या हुने, कथा त भन्नै नपाइने, अब त्यो आनन्दमा डुब्नै नपाइने। कथा भन्न थाल्यो, उता आयोजक आएर सम्मान गरौँ हजुर सम्मान गरौँ भन्दै आउँछन्। अब भजन गाउने कि सम्मान गर्ने कि दानवीर सम्मान गर्ने कि नचाउने कि त्यो रामनामी ओढाउने कि त्यो सम्मानपत्र दिने कि, हात दुखेर नि, यो हात दुखेर बिजोग हुन्छ। त्यो सकेसम्म अब सामाजिक कथाहरूमा पैसा उठाउने यज्ञमा जान नपरे हुन्थ्यो भन्ने जस्तो अचेल त्यस्तो लाग्न थाल्यो। यद्यपि अब गुरुकुल हामी नबचाए कसले बचाउने, क्याम्पसहरूमा त सकेसम्म जाँदिनँ म, क्लियर भनिदिन्छु मैले। क्याम्पसहरूमा यदि साँच्चै यज्ञ गर्न बोलाउने हो भने चाहिँ एउटा माग, सिधा माग हुन्छ मेरो, कमसेकम 20% अथवा 30% पैसा खर्च गरेर क्याम्पसको प्राङ्गणमा मन्दिर बनाउने हो भने चाहिँ म कथा गर्छु, नत्र भने कथा गर्दिनँ भन्ने गरेको छु मैले। टिभीमा लाइभ पनि छ, धेरैले सुन्नुभएको पनि छ। यज्ञ गर्ने दसौँ करोड पैसा चाहिँ हामीले उठाउने, घाँटी सुकाई सुकाइकन। अनि त्यही स्कुलबाट चाहिँ अन्य धर्मको प्रचार हुन्छ, हिन्दू धर्मकै अपव्याख्या गर्छन्, हिन्दू धर्मका विरोधीहरू उत्पादन हुन्छन्। त्यस्तो ठाउँमा भागवत कथा गरेर यज्ञ गरेर पैसा माग्नु अपराध हो जस्तो लाग्न थाल्यो। त्यसैले आजभोलि क्याम्पसमा कथा मैले गर्ने गरेको छैन, लाइभमै बोल्दैछु मैले। यदि गर्नु पर्यो भने पनि क्याम्पस प्राङ्गणमै मन्दिर बन्ने, मन्दिरको कोष राख्ने, एउटा पण्डितजी राख्ने, त्यहाँ पढ्ने विद्यार्थीहरूले टीका लगाउने, कमसेकम सरस्वती माताको पूजा गर्ने अवस्था हो भने चाहिँ कथा गर्न उपयुक्त हुन्छ। अरू कथावाचकलाई पनि मेरो यो सल्लाह सुझाव छ। अब हल्ला मात्रै गरेर भएन, विरोध मात्रै गरेर भएन, जरोबाटै काम गर्नुपर्छ। साँच्चै सनातन संस्कृतिको संरक्षण गर्ने हो भने यसरी जानुपर्छ। हामीले कथा गरेर क्याम्पस बन्छन्, हामीले कथा गरेर अस्पताल बाटाघाटाहरू बनेका छन्, मन्दिरहरू त बनेकै छन्, बन्नै पर्यो। मन्दिर बन्नु राम्रो कुरा हो, गुरुकुल बन्नु राम्रो कुरा हो, क्याम्पस बन्नु पनि राम्रो कुरा हो, तर त्यो क्याम्पसमा अरू धर्मको प्रचार हुने गरी भागवत गर्नु भनेको अपराध नै हो। यस्तो मेरो मान्यता छ। राधे राधे।
राधे राधे।
अस्तु, त लक्ष्मी प्राप्तिको लागि चाहिँ यो मन्त्र हो। आयु लामो होस् भन्न चाहनेहरूले अश्विनी कुमारको पूजा गर्ने। प्रतिष्ठा प्राप्तिको लागि, सम्मान प्रतिष्ठा प्राप्तिको लागि पृथ्वीको पूजा गर्ने। अनि रूपाभिकामो गन्धर्वान, रूप सुन्दर बनोस्, अनुहार सुन्दर होस्, कहिले बुढेसकाल नलागोस्, कमला आमा जस्तै भएर बाँच्न पाइयोस् 100 वर्षसम्म, चिटिक्क परेर कहिले बुढेस नलागोस् भन्नको लागि मन्त्र भनिदेऊ। सजिलो मन्त्र छ, भनौँ है, एकदम सजिलो मन्त्र छ। कति खर्च भइरहेछ, ब्युटी पार्लरमा लाखौँ खर्च भइरहेछ, भन्नुहोस् न भन्नुहोस्, मन्त्र फाइदै हुन्छ। त ब्युटी पार्लरमा गर्ने खर्च मन्दिरमा ल्याएर चढाउनुहोस् अनि बल्ल भन्छु त मन्त्र के हो। सुन्दर बन्ने मन्त्र क्या, ओम ब्युटी पार्लर देव्यै नमो नमः। टक्क त्यो मन्त्र पढ्ने, गोजीमा पैसा भरेर जाने, 3-4 घन्टा समय दिने, अनि चिटिक्क भएर निस्किने, 2 घन्टाको लागि, मुख नधुन्देरीसम्मको लागि मात्र। अब तराईको भागमा झापातिर, मोरङतिर, यता रूपन्देहीतिर, बुटोलतिर, भैरवातिर, यता नेपालगञ्जतिरको कुरा हो भने त अलि फरक कुरा छ। 1 घन्टा पनि चल्दैन क्या त्यो। 10,000 20,000 खर्च गरेर गराएको मेकअप जब पसिनाले ज्यान पोल्छ, तर्र पसिना चुइन्छ, अनि यहाँबाट सेतै धारो बग्छ है। होइन, यहाँ रूप प्राप्तिको लागि रूपाभिकामो गन्धर्वान, गन्धर्वहरूको पूजा गर्यो भने रूप सुन्दर बन्छ। स्त्रीकामोपसर उर्वशीम, जीवनमा सुन्दर स्त्री पत्नी श्रीमती सुन्दर प्राप्त गर्न पाऊँ, हे भगवान राम्री बुढिया पाऊँ भन्नेहरूले उर्वशीको पूजा गर्ने अथवा देवीको पूजा गर्ने। कुन मन्त्रले? पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम। यो मन्त्र पढ्यो भने सुन्दर पत्नी प्राप्त हुन्छ। बुढेसकालमा के काम भन्नुभएको छ फेरि? ए गुरुआमा राम्रो हुनुहुन्छ भने हो, मैले त्यो मन्त्र पढेर होइन, के थाहा पढे पनि होला है। एउटा कुरा भनौँ, मैले जीवनमा भगवान्सँग केही पनि मागेको छैन अहिलेसम्म। एउटा कुरा चाहिँ मागेँ जिन्दगीमा, भनौँ है, जीवनमा कति तीर्थ गइयो, कहाँ कहाँ गइयो, चारधाम गइयो, द्वादश ज्योतिर्लिङ्ग पनि परिभ्रमण गरियो, कहिल्यै पनि केही माग्ने विचारै आउँदैन, कहिल्यै पनि आउँदैन। तर विवाह गर्नुभन्दा पहिले चाहिँ माग्या हो, भगवान झगडा नपरोस्, कमसेकम कुरा बुझ्ने खाले श्रीमती पाऊँ, बिहे त गर्ने भयो भने त्यो चिज चाहिँ मैले मागे हो। मागे अनुसार पाइया छ, सन्तुष्ट छ, ठिक छ, रमाइलो छ। राधे राधे भनौँ सबैले। यो अलिक डेन्जर कुरा हो के, अरू चिजलाई कम्प्रोमाइज गर्न सकिन्छ। यदि परिवारमा कलह हुने, झगडा हुने, मारामार तनातन, अरूले हेर्दा हिँ गर्न पर्ने, भित्र चाहिँ काहीँ काहीँ कुहीँ कुहीँ भयो भने नि जिन्दगी बर्बाद हुन्छ, जिन्दगी झन्ड हुन्छ, झन्ड। जसको परिवारमा कलह हुन्छ त्यो व्यक्तिको उन्नति कहिल्यै पनि हुँदैन जिन्दगीमा। त्यो भनेको संवेदनशील कुरा भएको भएर मैले चाहिँ माग्न हुँदैन वैष्णवले, तर पनि वैष्णवोचित कर्म नभए तापनि त्यो रिक्स मोलियो र मागियो। राधे राधे। र यज्ञम यजेत यशः काम, यदि जीवनमा यश बढोस्, कीर्ति बढोस्, प्रतिष्ठा बढोस्, हामी मरेपछि पनि हाम्रो नाम रहिरहोस् भन्न चाहनेले के गर्नु पर्यो? के गर्नु पर्यो? भन्दा यज्ञ गर्नु पर्यो। जस्तो अहिले 3 स्टार क्लबले यज्ञ गरेको छ हो, हाम्रो सुभद्रा श्रेष्ठजीले सङ्कल्प गर्नुभएको छ हो, राधाष्टमीको व्यापक प्रचार गर्नुपर्छ भन्ने उहाँले सङ्कल्प गर्नुभयो। अहिले विश्वका पचासौँ लाख भक्तहरूले हेर्दै हुनुहुन्छ, दीप टिभीमा लाइभ छ, युट्युबमा लाइभ छ, फेसबुकमा लाइभ छ, सबैतिर लाइभ छ। अबको 20 वर्ष 30 वर्षपछि पनि यो फुटेज त रहन्छ युट्युबमा, गुगलमा, सबैतिर रहन्छ। यो कीर्ति रह्यो कि रहेन? नेपालमा राधाष्टमी मनाउने पद्धति कसले प्रारम्भ गर्यो भन्दाखेरि सुभद्राजीको नाम आउने भयो कि भएन? ताली पिटाउनु सबैले। यद्यपि वैष्णव परिवारमा सदैव मनाउने प्रचलन त छ, तर यसरी सार्वजनिक रूपमा व्यापक खर्च गरेर 30 लाख खर्च गरेर राधाष्टमी मनाउने पद्धति प्रारम्भ कसले गर्यो त भन्दाखेरि एउटा महिलाले साहस गरेर सङ्कल्प लिएर कसैले दान दिए ठिकै छ, नभई एक्लै भए पनि खर्च गर्छु भनेर जुटाउने सामान्य कुरा होइन नि, यो त इतिहास हो। हामी मरेपछि पनि यो इतिहास रहिरहनेछ। राधे राधे। यो के हो त भन्दा यज्ञले यश बढ्छ, यज्ञले कीर्ति बढ्छ, यज्ञले प्रतिष्ठा बढ्छ। अस्ति देवघाटमा थियौँ हामी, हाम्रो बिन्दु ढुङ्गेल माताजीले कथा गराउनु भएको थियो। पारिवारिक रूपमा लगभग 5वटा कथा अर्का बुक भएका छन् देवघाटको लागि। घरमा पुराण नगर्ने देवघाटमै गर्ने भन्दै धेरै भक्तहरूले समय चाहिँ दिएको छैन। त बिन्दु ढुङ्गेल माताजीले देवघाटमा कथा गराउनु भयो, टिभीमा लाइभ पनि थियो। त्यो कीर्ति रह्यो कि रहेन? सबैले कथा सुन्न पायौँ घर बसी बसिकन, धन्य हो ढुङ्गेल परिवारको जय हो, बिन्दु आमाको जय हो भने हो कि होइन? त यो कीर्ति भनेको यज्ञ गर्नाले के रहने भयो त टन्न पैसा भएकाले टन्न खर्च गर्ने, घरमा पुराण लाउने, गुरुहरूलाई बोलाउने, मिठो मिठो खुवाउने, दीप टिभीमा लाइभ गर्ने गर्न पर्यो। राधे राधे। छटँदै छ सानो छोरी आमा तिमी छैन है? ल घर त ठुलै छ त हौ, घर नपुग्या हो र।
त यश बढाउनुको लागि, कीर्ति बढाउनुको लागि घरमा यज्ञ गर्नु पर्यो र गुरुहरूलाई बोलाउनु पर्यो। सबै गुरुहरू, कोही पनि गुरुहरू खाली नहुन् भन्ने चाहन्छु म त। सबै गुरुहरू, ईश्वर कृष्ण पनि व्यस्त हुन्, किशोर शरण महाराजजी पनि खुब व्यस्त हुनुहोस्, अर्का ओम प्रकाश गुरु पनि व्यस्त हुनुहोस्। ओम प्रकाश गुरु त व्यस्तै हुनुहुन्छ। जो खाली हुनुहुन्छ उहाँहरू पनि खुब व्यस्त हुनुहोस्। जोसँग पैसा छ खर्च गर्ने, घरमा पुराण लाउनुहोस् न सबैले, के जान्छ भनेको 2-4 लाख खर्च गरे पुगिहाल्छ नि, पुग्दैन त। सबैतिर कीर्ति बढोस्, धर्मको प्रचार होस्, यज्ञ होस्, अनुष्ठान होस्, साधना होस्, उपासना होस्, घर घरमा ठाकुरको प्रचार होस्। घर घर तुलसी ठाकुर सेवा,
ठाकुर सेवा,
दर्शन गोविन्द जी को,
गोविंद जी दर्शन गोविंद जी को,
गोविन्द लागे वृन्दावन नीको, हले मोहे लागे वृन्दावन।
आले रे मोहे लागे वृंदावन ने।
घरलाई वृन्दावन बनाऊ। जुन घरमा ठाकुरको सेवा हुन्छ, तुलसी महारानीको सेवा हुन्छ, शालिग्राम भगवानको सेवा हुन्छ, त्यो घर त के बन्छ? वृन्दावन। के भन्छ? वृन्दावन। अस्ति भर्खर वृन्दावन गएर आएकाहरूलाई वृन्दावनको याद आयो होला फेरि, लौ न नि। अनि आउने बेलामा बाई बाई गरेर आएको होइन त, कृष्ण बाई बाई नभुल्नु हामीलाई भने अघि होइन, कति मिठो भजन भएको थियो है। आउनुहोस् न त अहिले पनि भगवान् हामीलाई नभुल्नुहोस् है, काले बिर्सन पाइँदैन बन्सी वालेले, नबिर्सुनुहोस् है, वृन्दावन त छोडेर आइयो तर हामीलाई नबिर्सुनुहोस् है भनेर एउटा भजन गाउँ हुन्छ, सबै नाचौँ। त विभिन्न देवताहरूको उपासनाबाट विभिन्न फल प्राप्तिको प्रसङ्ग श्रवण गराइयो। विद्या कामस्तु गिरीशम, विद्या प्राप्तिको लागि भगवान शङ्करको पूजा गर्नुपर्छ। विद्यार्थीहरूले कुन मन्त्र जप गर्ने? भगवान शिवजीको ओम नमः शिवाय यो मन्त्र जप गर्ने र जल चढाउने गर्यो भने विद्या पढ्न धेरै आउँछ। तर जल चढाउने, किताब खोल्दै नखोल्ने गर्यो भने चाहिँ होइन नि फेरि। जल चढाउने, फल चढाउने, ओम नमः शिवाय भन्ने, तर किताब खोल्यो कि टाउको दुख्ने भयो भने पढ्न आउँदैन। पढ्न आउनको लागि पनि पुस्तक त खोल्नुपर्छ है। बिहानमा भगवान शङ्करको जप गर्ने र बिहानै उठेर पढ्ने गर्यो भने चाहिँ क्लास फर्स्ट भइन्छ, A+ आउँछ है। ल, दाम्पत्यार्थम उमा सतीम, दाम्पत्य जीवन श्रीमान श्रीमतीको खुटुर पुटुर नहोस्, कहिलेकाहीँ त होस्, हुन पनि पर्छ, कहिलेकाहीँ भएको राम्रो हो। झगडै भएको छैन भने फेरि त्यहाँ माया पनि हुँदैन। हल्का झगडा भएको कमसेकम कति भने 45 मिनट भन्दा लामो चाहिँ नहोस्। झगडा त 2 मिनट होस्, तर नबोल्ने लामो म्याक्सिमम गयो भने 45 मिनटभन्दा बढी लामो जान भएन। काहीँ काहीँ त झगडा गरेर महाराज 2 दिन 4 दिनसम्म उता फर्केर बसिरहेको हुन्छ, त्यस्तो राम्रो होइन। 45 मिनट एक मुहुर्त है, 40 मिनट। श्रीमान श्रीमतीको झगडा पनि हुनुपर्छ, तर झगडा कस्तो हुनुपर्छ? 45 मिनटमा फेरि त्यहाँ वार्ता मिल्नु पऱ्यो कि झगडा बन्द हुनु पर्यो। त्यसले स्नेह बढाउँछ, प्रीति बढाउँछ कहिलेकाहीँ। त झगडै नहुने भनेको त्यहाँ केही दोष खोट हुनुपर्छ। फेरि झगडै गर्दैनन्, माया गरा गरे गर्छन्, एकदम राम्रो मिठो चिप्लो मात्रै कुरा गर्छन् भने कतै गडबडी छ भन्ने बुझ्नुपर्छ। त्यसैले विद्याका दाम्पत्यार्थम उमा सतीम, उमा सतीको पूजा गर्यो भने दाम्पत्य जीवन के हुन्छ? सुखमय हुन्छ, रमाइलो हुन्छ, आनन्दयुक्त हुन्छ। सुखदेव स्वामीसँग परीक्षितले भने, प्रभु यो त बहुतै गडबड भयो नि, के मसँग जम्मा 7 दिन छ। अब हजुरले यहाँ देवताका नाम चाहिँ 70वटा देवताका नाम भन्नुभयो, यो चाहियो तँलाई भन्नु, ऊ चाहियो त्यसलाई भन्नु, ऊ चाहियो उसलाई भन्नु, ऊ चाहियो उसलाई भन्नु, मसँग समय नै छैन, म के गरौँ, मैले कसको पूजा गरौँ?
मलाई अब सुख समृद्धि पनि आखिर 7 दिनलाई त के चाहियो र, अलिअलि चाहियो, ठिकै छ। सुख शान्ति समृद्धि उन्नति प्रगति र मुक्ति पनि चाहियो, सबै चिज चाहियो, तर एउटै भगवानको पूजा गरेर पाइँदैन। एउटै पसलमा सबै चिज पाइयो भने सजिलो हुन्छ नि। सुभद्राजीको के को पसल छ? के को पसल छ हजुरकोमा? सबै छ अरे। के के छ? कपडा पनि छ, अनि खानेकुरा पनि छ, सुन पनि छ। 2-4 किलो लिएर आउनुलाई पर्छ, उत्सवमा लुटाउनुपर्छ। राधाष्टमीको उत्सवमा बिहानमा आउँदै गर्दा यसो सुन पसल हेर्दै हेर्दै आएको थिएँ। यसो मनै मन सोचेँ, भगवान् काठमाडौँमा कति कुइन्टल सुन होला सबै दोकानको इकट्ठा गऱ्यो भने भन्ने सोच्दै थिएँ। सन्दर्भ के हो भने उहाँको पसलमा पनि सबै चिज पाइँदैछ। कतिवटा पसल छन् हजुरका? हजुर दुबईसम्मै छ। ला, यहाँदेखि दुबईसम्मै छ अरे। ताली बजाउँ सबैले, भगवान्ले दिनुभएको रहेछ है। काठमाडौँमा पनि छ, ठाउँ ठाउँमै छ, दुबईमा पनि छ अरे। अझै राम्रो भएर जाओस्, श्री राधारानीको कृपा मिलोस् र भक्तिमा यस्तै काममा, मन्दिरहरूमा, धर्म काममा खर्च गर्न पुगिरहोस्, पुगिरहोस् होइन? त्यही होइन, पुग्ने त हो कुरा आखिर होइन, पुग्नु पर्यो। त यहाँ सुखदेव स्वामीसँग परीक्षितले पनि भन्नुभयो, एउटै दोकानमा एउटै पसलमा सबै चिज पाइयो भने सजिलो हुन्छ, ठाउँ ठाउँ जानु पर्यो भने गाह्रो हुन्छ नि। त एउटै देवताको पूजा गर्ने सबै चिज पाइने हुँदैन र? सुखदेव स्वामी मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, त्यस्तो पनि उपाय छ। के छ त? अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। भक्तियोगले, तीव्र प्रीतियोगले, भक्तियोगले भगवान श्रीकृष्णको पूजन र वन्दन गर्यो भने जीवनभरि सुख शान्ति समृद्धि र मृत्यु पश्चात मुक्ति पनि मिल्नेवाला छ। राधे राधे। एउटै पसलमा सबै चिज पाइने भनेको भगवान कृष्णको शरणागति हो। भगवानको भक्ति भजन गर्यो भने, भगवानको नाम मन्त्र जप गर्यो भने सुख पनि मिल्छ, शान्ति पनि मिल्छ, समृद्धि पनि मिल्छ, उन्नति पनि हुन्छ र मुक्ति पनि प्राप्त हुन्छ। बुझ्नुभयो? त्यसैले भगवानको भएर जीवन बिताउन पाइयोस्। हाम्रो दया माताजी हुनुहुन्छ, दया माता पनि बुढी भइसक्नुभयो। उहाँकी आमा हुनुहुन्थ्यो, एक वर्षभन्दा अलि बढी भयो उहाँको शरीर छुटेको। कति वर्षमा जानुभयो आमा? लगभग 90 वर्ष, 95 वर्ष, 87मा हो। पप्पु माताजी पनि हुनुहुन्छ, उहाँहरूको आमा सेतै पुरै शरीर फुलेको थियो, वृद्धावस्था, अति जीर्ण शरीर, 87 वर्षको उमेरमा जानुभएछ। तर जानुभन्दा पहिले कण्ठी लाउन मसँग आउनुभएको थियो। कण्ठी नलगाई मर्न मन छैन, भगवानको भएर मर्न मन छ, झोलीमाला पनि दिनुहोस्, कण्ठी पनि दिनुहोस्, मलाई यति माया गर्ने। साँच्चै भन्यो भने थुप्रै आमाहरू यस्ता हुनुहुन्छ हामीलाई बहुतै माया गर्ने। त्यो आमामध्ये एक उहाँ पनि हुनुहुन्थ्यो, साह्रै माया गर्ने मलाई। र दया मातालाई, पप्पु मातालाई, सबै माताहरूलाई, उहाँका सन्तानलाई जोड्नुभयो अनि तुलसी कण्ठी लगाएर आफ्नो प्राण छोड्नुभयो हैन। भगवानको भएर भगवानको भजन गरेर यो संसार छोड्न पाइयोस्, भगवानको बनेर भगवानको धाममा पुग्न पाइयोस्, यही त हो जीवन। त भगवान कृष्णको शरणागति भयो भने सबै चिज प्राप्त हुन्छ भन्ने कुरा यहाँ बताइयो। र यसपछि गएर कथा सत्सङ्गको महिमा बताइयो। बिलेवतोरु क्रम विक्रमान् ये न शृण्वतः कर्णपुटे नरस्य जिहुवा सती दार्दुरिके वसूत न चोपगाय त्युरुगाय गाथा। सत्सङ्ग श्रवणले हृदयमा भगवानको प्रीति जाग्छ, भक्ति जाग्छ। हृदयमा भगवानलाई बसाल्नको लागि त केही चाहियो नि, ठाउँ चाहिएन, सफाई गर्न पर्दैन। घर बनायौँ र 2-4 वर्ष बन्द गरेर अमेरिका गयौँ, फ्ल्याट आफ्नो बन्द गरेर र आएर फेरि त्यही फ्ल्याटमा बस्नु पर्यो भने सफाइ राम्रोसँग गर्नुपर्छ, नत्र पनि बस्न सकिन्न, डुङ्ग गनाउँछ। हो कि होइन? 2-4 वर्षमै त्यो फ्ल्याट त्यस्तो हुन्छ भने त्यत्तिकै बसे पनि सेन्टी फ्लाइट भइन्छ। त हाम्रो यो हृदय पनि वर्षौँदेखि काम, विषय, वासना, अनेक अनेक कुकर्ममा रत भएको हृदयमा भगवानलाई बसाल्नको लागि त सफाइ गर्न पर्यो कि परेन? त सफाइ गर्ने माध्यम के हो? यसमा लिक्विड हाल्नुपर्छ। यो हृदय रूपी कमललाई सफा गर्नको लागि के हाल्नुपर्छ? त्यो लिक्विड के हो? कथा हो। कानबाट त्यो लिक्विड हालिदिएपछि भित्र हृदयको त्यो घर के हुन्छ? छ्याक्क सफा, छ्याक्कै हुन्छ कि। राधे राधे भनौँ।
राधे
बर्खायाममा जब झर झर पानी पर्छ, जमिन मुनिबाट सर्प निस्किन्छन् फुवा फुवा गर्दै। तराईमा सबभन्दा बढी सर्प निस्किने बेला कुन बेला हो? वैशाख, जेठ, असार हो? असार साउन हो। असार साउनमा सबभन्दा बढी सर्प, गोबन साँप, करेट साँप निस्किन्छन्। किन? आकाशदेखि पानी पर्छ, उनीहरू बस्ने पुवालमा जब पानी भरिन्छ अनि फुत्त फुत्त बाहिर निस्किन्छन्। हो त हाम्रो यो हृदयमा पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै सर्पहरू हुन्, बसिरहेछन्। कानबाट कृष्ण कथा रूपी वर्षा जब हुन्छ नि, झर झर्ती वर्षा हुन्छ, त्यो कृष्ण कथा जब हृदयमा गएर भरिन्छ, भित्र भएका विकारहरू, कामनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू, लालसाहरू, तृष्णाहरू, ईर्ष्या, वैमनस्यताहरू, ती सबै सर्प भएर बसेका छन्, सर्लक्कै फुत्त फुत्त निस्किन्छ, बाहिर जान्छन्। त्यसैले हृदयलाई सफा गर्नको लागि पनि कथा श्रवण गर्न पर्यो। जुन कानबाट कृष्ण कथा सुनिँदैन त्यो कान त सर्प बस्ने घर जस्तै हो रे। बिलेवतो नशृण्वतः कर्णपुटे जिहुवा सती, जिब्रो चाहिँ भ्यागुतो जस्तो। जुन जिब्रोले राधे राधे भन्दैन त्यो जिब्रो कस्तो रे? ल राधे राधे भनौँ सबैले।
राधे राधे।
अब त भन्नै पर्यो नि, भनेन भने भ्यागुतो भन्नुभएको छ। राधे राधे।
राधे राधे।
ल सबै भक्त हुनुहुँदो रहेछ यहाँ, कोही भ्यागुते कोही पनि नहुँदो रहेछ। जुन जिब्रोले कृष्ण नाम राधा नाम गाउँदैन त्यो मेढक जस्तो। र जुन हातले भगवानको सेवा दान गर्दैन त्यो हात त सुकेको दाउरो जस्तै हो। हेरौँ है, हेरौँ, चल्छ चल्दैन, तलमाथि जान्छ जान्न राम्रोसँग। जुन आँखाले कृष्णको दर्शन गर्दैन, भगवानको स्वरूप दर्शन गर्दैन, त्यो आँखा त मयुरको प्वाख जस्तै हो रे। जुन शिर भगवानको चरणमा झुक्दैन त्यो शिर त ऊँट जस्तै, ऊँट। त्यस्ता मान्छेलाई देखेर ऊँट साह्रै खुसी हुन्छन् रे। हेर हेर मान्छे भएर जन्मिएछ तर टाउको शिर नबाउन जानेकै छैन, मान्छे भएर पनि स्वभाव त हाम्रो जस्तै रहेछ, हाम्रै क्याटेगोरीको रहेछ भनेर ऊँट साह्रै खुसी हुन्छन्। जो अभिमानी मान्छे छन् नि ती व्यक्तिलाई देखेर ऊँट खुसी हुन्छन्। साना साना कुरामा झगडा गर्ने, दाजुभाइमै झगडा गर्ने, दिदीबहिनी काहीँ कुहीँ काहीँ कुहीँ गर्ने, झगडा गर्ने, छिमेकीसँग पटक्कै नमिल्ने, आफ्ना छिमेकी घर छिमेकीसँग के पटक्कै नमिल्ने, त्यस्ता मान्छेहरूलाई देखेर कुकुर साह्रै खुसी हुन्छ अरे, मान्छे भएर त आयो तर म जस्तै रहेछ भने। कुकुर पनि एक आपसमा भेट्यो भने भुकिहाल्छन् नि। झगडा गरा गरे गर्ने मान्छे पूर्वजन्ममा कुकुरै भएको हुनुपर्छ। शास्त्रले त्यही भन्छन्, स्वभाव त आउँछ नि त आखिर, होइन? झगडा गरा गरा गरा। जसले जीवनभरि केवल कमायो, सत्कर्ममा सद्धर्ममा दान दिएन, सही ठाउँमा दान दिएन, ती व्यक्तिलाई देखेर गधा साह्रै खुसी हुन्छ रे। मान्छे भएर जन्मिएछ तर हुन त गधै रहेछ, जीवनभरि कमायो मात्रै, खर्च आफ्नो निमित्त गरेन। राधे राधे भनौँ सबैले।
राधे।
सकिएको हो समय। कृष्ण कन्हैया लालको,
जय हो।
भक्तवत्सल भगवानको, आजको आनन्दको
जय
जय हो।
जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
श्री राधे राधे।
बिलेवतोरुक्रम विक्रमान् येन शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युरुगाय गाथा। यसरी बताइयो। यसपछि गएर सुखदेव स्वामीजीद्वारा भगवानलाई स्तुति गाएको प्रसङ्ग छ, त्यो प्रसङ्गलाई नमस्कार गरौँ, प्रणाम गरौँ। द्वितीय स्कन्धलाई 2 मिनटमा सक्छु अनि हामी आरती गर्छौँ। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः इत्यादि श्लोकद्वारा सुखदेव स्वामीजीले वन्दन गर्नुभयो। सृष्टि विषयक प्रश्नको उत्तर दिँदै भगवान श्री नारायणको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो। ब्रह्माजीलाई भगवानले चतुश्लोकी भागवत प्रदान गर्नुभयो। सबैले हात जोड्नुहोस् त ल। चतुश्लोकी भनेको भागवतका चारवटा मुख्य श्लोक जुन भगवान नारायणले कसलाई प्रदान गर्नुभएको थियो? ब्रह्माजीलाई। है, भागवतको मुख्य चारवटा श्लोकहरू हुन्। यो चारवटा श्लोक पढ्यो भने पनि पुरै भागवत पढेको पाठ गरेको पुण्य प्राप्त हुन्छ। जसले टिभी हेर्दै हुनुहुन्छ भक्तहरू, टिभी हेर्दै गरेकाले पनि यो श्लोक उच्चारण गर्नुहोस्, पाठ गर्नुहोस् र यहाँहरूले पनि पाठ गर्नुहोस् है। भन्नुहोस्, अहमेवा समेवाग्रे
अहमेवा समेवाग्रे
नान्यत यत् सदसत् परम।
नान्यत् यत् सदसत् परम।
लामो भयो, उच्चारण गर्न गाह्रो भयो, थोरै थोरै भन्छु है त। अहमेव समेवाग्रे नान्यत यत् सदसत् परम
सदसत् परम पश्चादहं
पश्चादहं यदेतच्च
यदेतच्च
यो वशिष्येत
यो वशिष्येत सोऽस्म्यहम्।
सोऽस्म्यहम्। ऋतेरथं
तीर्थं
यत् प्रतीयेत
यत् प्रतीयेत
न प्रतीयेत
न प्रतीयेत
चात्मनि तद्विद्या आत्मनो माया।
तद्विद्या आत्मनो माया।
यथा भासो
यथा भासो
यथा तमः
यथा तमः
यथा महान्ति
यथा महान्ति भूतानि
भूतानि भूतेषु च
भूतेषु च
वचेष्वनु प्रविष्टान्य
वचेष्वनु प्रविष्टान्य प्रविष्टानि
प्रविष्टानि तथा तेषु
तथा तेषु
न तेष्वहं
न तेष्वहम्
एतावदेव
एतावदेव
जिज्ञास्यं
जिज्ञासं
तत्त्वजिज्ञासु
तत्त्वजिज्ञासु नात्मनः अन्वय
नात्मनः अन्वय व्यतिरेकाभ्यां
व्यतिरेकाभ्यां
यत् स्यात् सर्वत्र
यत् स्यात् सर्वत्र
सर्वदा।
सर्वदा।
दुईटा हात माथि गरेर राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे
कृष्ण कृष्ण राधे राधे
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
अलि बेस गरी भनौँ न, राधे कृष्ण राधे कृष्ण